आज हामी मांगलिकको बारेमा कुरा गर्दैछौँ। मांगलिक कसरी हुन्छ र यो मांगलिक योग कसरी भङ्ग हुन्छ कुण्डलीमा भन्ने कुरा। सुरुमा मांगलिक हुनको लागि जन्म कुण्डलीमा 1 भाव, 4 भाव, 7, 8 र 12 भावमा चाहिँ मङ्गल ग्रह विराजमान हुनुपर्छ। मङ्गल ग्रह विराजमान हुँदै गर्दा लग्न कुण्डली, चन्द्र कुण्डली र शुक्र ग्रहलाई लग्न बनाएर हेर्दाखेरि मात्रै पूर्ण रूपमा मांगलिक हुन्छ भन्ने हुन्छ। मांगलिक भयो भने त्यस्तो व्यक्तिमा के हुन्छ भने लिडर गर्ने क्षमता हुन्छ, लिडरसिप हुन्छ, एग्रेसिभ हुन्छ, साथसाथै शारीरिक रूपमा चाहिँ अलिकति बढी उत्तेजना हुने खालको सम्भावना बन्छ। यो हुँदै गर्दाखेरि दुईवटै कुण्डलीमा मांगलिक हुनुपर्छ भन्ने कुरा आएको, तर मांगलिक चाहिँ म्याक्सिमम कुण्डलीमा चाहिँ भङ्ग भएको हुन्छ। हेरौँ है त कसरी भङ्ग हुन्छ मांगलिक योगहरू। यदि जन्म कुण्डली जातकको वा जातिकाको जन्म कुण्डलीको लग्न 1, 4, 5, 8 र 10 को राशिबाट सुरु भएको छ भने पनि मांगलिक योग भङ्ग हुन्छ। यदि केन्द्र भावमा शुभ ग्रह छ, त्रिकोणमा शुभ ग्रह छ भने पनि यस्तो केसमा पनि मांगलिक योग भङ्ग हुन्छ। मङ्गल ग्रह गुरुसँग छ, राहुसँग छ वा मङ्गल र चन्द्रमासँगै छ भने पनि यस्तो केसमा पनि मांगलिक योग भङ्ग हुन्छ। गुरुको दृष्टि परेको छ भने पनि मांगलिक योग भङ्ग हुन्छ। यदि जातक र जातिकाको गुण मिलान गर्दै गर्दाखेरि धेरै गुण आयो भने पनि मांगलिक योग भङ्ग हुन्छ। अनि गुरु शुभ छ, शुक्र शुभ छ भने पनि यस्तो केसमा पनि मांगलिक योग भङ्ग हुन्छ। यदि जातकको वा जातिकाको कुनै एकजनाको कुण्डलीमा मांगलिक योग छ र अर्कोको कुण्डलीमा पनि त्यही मांगलिक भएको भावहरूमा राहु, केतु वा शनि जस्ता ग्रहहरू छन् भने पनि यस्तो केसमा पनि मांगलिक हुन सक्छ, भङ्ग हुन सक्छ। यस्ता कुराहरू धेरै छन्। योभन्दा अन्य कुराहरू पनि छन्। शनिको दृष्टि पर्यो भने पनि भङ्ग हुन्छ वा अन्य कुराहरू पनि छन् हैन। यी कुराहरूमा विचार गर्दै गर्दाखेरि चाहिँ यो विवाह हुँदै गर्दा, मांगलिक हुँदै गर्दा आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि होइन। अनि त्यो हुँदाखेरि मांगलिक भनेको एउटा योग हो। मांगलिक भनेको एउटा राम्रो योग सिद्धान्त हुन्छ, जसले गर्दाखेरि मान्छे लिडरसिप हुने, अगाडि बढ्ने क्षमता राख्छ। त्यो हुँदाखेरि मांगलिक भएर तर्सिनु पर्ने हुँदैन। मजाले विवाह गर्न मिल्छ, विवाह सफल हुन्छ। तपाईँहरूले यस्तो छ भने पनि मजाले विवाह गरेर अगाडि बढ्न सक्नुहुन्छ। जय महादेव, जय शिव शम्भो।